पछि बिस्तारै जाँदाखेरि भित्र के छ त भनेर भित्र अनुसन्धान गर्दा भित्र थुप्रै एउटा भनौँ न गणेश मूर्ति, शिव मूर्तिहरूदेखि सबै कुराहरू भित्र भएको हामीले पायौँ। र स्थानीय अनि नाम के हो नि?
मेरो चाहिँ दिनेश हो।
दिनेश।
हजुर, दिनेश बस्नेत।
पछि दिनेश बस्नेत हो। आज तपाईँको ठाउँमा आएको छु होइन, हुनिकोट एकदम मलाई पनि मन पर्यो होइन।
हजुर, यो मेरो ठाउँ होइन, यो मेरो ठाउँ चाहिँ बाँके हो।
बाँकेमा हो?
हजुर, यहाँ चाहिँ हामी काम गर्न आएको हो।
ल ल ल, पश्चिम। अनि यहाँ बसुन्जेलसम्म कस्तो लागिरहेको छ त यहाँका मान्छेहरू, यहाँको रीतिरिवाजहरू?
ए, यो गाउँको मान्छे, यो ठाउँको मान्छे जस्तो अरू ठाउँमा पाइँदै पाइन्न।
आज हामी स्याङ्जाको एक प्रसिद्ध हुनिकोटमा पुगेका छौँ। हुनिकोटमा रहेका विभिन्न हेर्न लायक ठाउँहरू र यहाँका जातजातिहरू बीचको भलाकुसारी तपाईँको माझमा ल्याउँदैछु। भिडियो स्किप नगरेर हेरिदिनु होला।
होमस्टे है, होमस्टेमा पनि हामी जाँदैछौँ है त। होमस्टे कस्तो छ त यहाँ आइसकेपछि? राम्रो होला पक्कै पनि, व्यवस्थित होला भन्ने विश्वासमा छौँ। ए आमा, होमस्टे त खतरा रहेछ, बवाल नै रहेछ है होमस्टे त, बवाल होइन दाइहरू?
हजुरको
होमस्टे त बवाल रहेछ के भन्छु। ए, तपाईँ यहीँ स्थानीय होइन? ए कति भयो यो होमस्टे बनेको?
यहाँ बनेको चाहिँ कति भयो राजु भन्नुहोस् त? ए 4-5 वर्ष, 5 वर्षै भयो।
4-5 वर्ष भयो। ए यहाँ चाहिँ अनि अर्को हजुरलाई सोध्नै पर्ने कुरा, यहाँ चाहिँ हाम्रो यहाँ स्थानीय व्यक्तिहरू नै आउँछन् कि अलिक टाढा टाढाबाट पनि आउनुहुन्छ?
आउँछ काठमाडौँबाट, भैरवबाट पनि आउँथ्यो। एकचोटि त उहाँ लेह लद्दाखबाट पनि आएको थियो, इन्डियाबाट पनि आएको थियो।
इन्डियाबाट आउनु भएको थियो है।
आउँछ हजुर हजुर।
हो त्यही त नि, एकदमै। अब यहाँबाट चाहिँ भ्यूहरू टाढा टाढा हिमालहरू होइन सबै कुरा देखिँदो रहेछ।
पुरो देखिन्छ बिहान झन्। अब यो माघ यो फाँटमा सबै बादल बस्छ बिहानमा, त्यो फोटो खिच्नेहरू मात्रै आउँछ धेरै जति।
हजुर। ए
स्याङ्जा बजार त्यो अब क्याम्पसबाट आउने भन्छ घरबाट, यहाँ सबै टाइम पास गर्न मात्रै आउँछ सबै यहाँ हेर्न दुनियाँभरको नानीहरू त।
हो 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 त नि, हो। ल ल हुन्छ दाइहरू है त, अहिले एकछिन।
होस् त नि हजुर।
ल यहाँको केही कुराहरू उहाँले पनि भनिदिनु भयो होइन यहाँको बारेमा होइन। अब हामी यहाँनिर दाइहरू पनि हुनुहुन्छ उता होइन, बाटो पनि बन्दै रहेछ। स्थानीय दाइहरूसँग पनि यो विषयमा बुझ्दैछौँ है त, के छ त यहाँको। के सन्चै हुनुहुन्छ? यहाँ चाहिँ अब बाटो पनि बन्दै रहेछ होइन। अब यसो घुम्न आएको बेला होइन, तपाईँहरूको त स्थानीय हो नि त, स्थानीयहरूलाई केही कुराहरू गरिहालौँ भनेर। अनि बुवाको नाम के नि बुवा?
मेरो नाम हो जगबहादुर गुरुङ।
जगबहादुर गुरुङ।
हजुर,
ए तपाईँको घर नजिकै?
मेरो नजिकै यहीँ माथि के अरे आरसिसी घर हो।
ए
त्यहाँ पनि घुम्दै आयो होला नि।
हजुर, आयो।
कहाँसम्म पुग्नुभयो माथि?
हामी यहाँनिर यो डाँडोसम्म पुग्यौँ के अरे, भ्यू पोइन्टसम्म गएको।
ए भ्यू पोइन्ट जानुभएको थियो?
अनि सुन,
ए गुफातिर जानु न, गुफा त्यहीँ छ नजिकै।
गुफा कति टाढा हो?
ऊ यहाँ आउनु त म देखाइदिन्छु।
ए ल, यहाँ गुफा पनि छ होइन?
यतापट्टि गए पनि हुन्छ, उतापट्टि घुम्दै गए पनि हुन्छ। ऊ त्यो गुफा देख्नुभयो?
ए गुफा पनि रहेछ हो।
हजुर हजुर, ल जानु।
हामी यहाँबाट गुफा हेर्नलाई पनि जाँदैछौँ है। एकदमै
लडेर मिल्छ नि ल पेज एउटा मेरो। ल हामी यहाँ चाहिँ यो के गुफा हामी घुम्न जाँदैछौँ, भिजिट गर्न।
हामी हुनिकोटको गुफामा हामी हाम्रो स्थानीय बाले लगेर जानु हुँदैछ है। उहाँ एकदम मनोकारी, यतिको मान्छेहरू हरेक ठाउँमा हुनुपर्छ समाज परिवर्तनको लागि भए पनि है।
बुवा एकचोटि यता हेरिदिनु न।
होइन बुवाको मैले केही कुराहरू अगाडि लगी पनि सकेको छु, उहाँसँग केही कुरा समन्वय पनि गरिसक्यौँ।
हजुर हजुर, अघि नै गर्नुभयो सरले। हुनिकोटको शिव गुफा हो।
ए शिव गुफा है नाम पनि?
शिव गुफा हजुर।
ए
यो चाहिँ पहिला कसैलाई थाहा थिएन, त्यहाँदेखि पछि बल्ल त्यो मेरो बुढीमाले थाहा पायो त्यहाँ।
हजुर हजुर। अनि बुवा यो ठाउँमा चाहिँ प्रायः जसो कुन जातिको मान्छेहरू बढी बसोबास गर्नुहुन्छ नि?
यहाँ त हामी सबै धेरै गुरुङै छ कि हजुर।
गुरुङ समुदाय धेरै हुनुहुन्छ है?
हजुर, गुरुङवासी नै हो यो।
ए अनि बाहिरबाट आएको मान्छेहरूलाई पनि एउटा यहाँको कल्चरहरू यताउता पनि हुन्छ होला है, अलिकति लङ टाढाबाट आउनु भएको मान्छेहरू हुन्छ त्यस्तो?
हजुर, गर्छु नि हजुर, सामान गर्छु। त्यहाँ होमस्टेमा आउँछ कि धेरै चाहिँ, त्यहाँ हामीले सामान गर्छु।
ए ए ए हो हजुर
बस बसाइ पनि राम्रै छ।
हजुर। हो हामी यो बाटो हुँदै गुफातिर लागिसकेका छौँ है,
यहीँ नजिकै हो।
यहीँ नजिकै छ होइन। ल तपाईँ पनि स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, स्याङ्जामा रहेको हुनिकोटमा हामी एउटा केही भ्यू पोइन्टहरू पनि छ, यहाँबाट धेरै दृश्यहरू देख्न सकिन्छ।
म
सँगसँगै यहाँ एउटा गुफा पनि रहेछ। हामीलाई त्यो विषयमा हाम्रो स्थानीय बाबाले जुन कुरा गरेपछि हामी उहाँ सँगसँगै गुफामा प्रवेश गर्दैछौँ है।
यहाँ पहिला केही थाहा थिएन, सानो दुलो थियो, त्यहाँ सर्प मारेर फाल्थ्यो, बोतलहरू फाल्थ्यो।
हजुर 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 हजुर
पछि चाहिँ फेरि मेरो बुढीबाबाले 2072 सालको
हजुर
माघको 10 गते राति सपनामा त्यो पहिला करङगुरु भन्ने आउँथ्यो, त्यो करङगुरु आएर यो हाम्रो कालिका कोट हो।
हजुर हजुर हजुर। यो माथिको कोट होइन?
हजुर, दसैँमा राहु काट्छ, अहिले चाहिँ दसैँमा बाटो काट्यो।
हजुर हजुर हजुर।
यो त्यो करङगुरु आउँदाखेरि सात पालि नै हुन्छ नि जाने थिएन कि, त्यस्तै सपनामा त्यो करङगुरु आएर सात पालि घुमेर यहीँ बसिगयो अरे।
ए हजुर हजुर। ए
यहाँबाट छिरेर निस्कने कहाँ हो त बुवा?
ठिक ऊ आमाले पूजा गरेको भएर
यसको सर्वप्रथम यसलाई हामीले ढोकर गऱ्यौँ होइन, एउटा परम्परागत ऊ हो, धेरै दैविक शक्तिहरू पनि होला। अब बाबाले भित्रै गएर यसको बारेमा बुझाउँदै हुनुहुन्छ है। वेट गर्नुहोस्, आजको भिडियो बवाल हुनेछ तपाईँलाई पनि हेर्नलाई पनि है।
फर्किने यहीँ त होला नि।
हामी भित्र जान पाउँछ?
सबै पाउँछ हजुर, सबै सबै आँट्छ, ठुलो छ।
पाउँछ होइन? ल
ल आउनुहोस्, मेरो पछि आउनुहोस् जति पनि। हजुर, फर्किने यही बाटो।
फर्किने यहीँ हो नि भयो।
सबै छिरेपछि त ठाउँै नहोला।
ल आउनुहोस्, सबै आउनुहोस् त।
ल ल हामी यहाँबाट प्रवेश गर्दैछौँ।
ल को को आउने आउनुहोस्, म बताइदिन्छु।
ल है त, गुफा
ल आउनु। हजुर, उज्यालो छ, लाइट छ नि सर, लाइट छ, लाइट छ, लाइन छ, आउनु।
गुफा है, यहाँ यस्तो गुफा रहेछ है। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामीले स्थानीय क्षेत्रहरूलाई यहाँका होइन जति पनि हेर्न लायक चिजहरू छ।
पहिला यहाँ आमा कसैलाई थाहा थिएन, त्यो आमाले करङगुरु आएर यहीँ बसी गयो सपनामा।
हजुर हजुर।
बसी गएपछि हामीले के अरे काठको भ्याङ लगाएर हेरेको त यस्तो पो रहेछ।
नि
कुन जमाना दिन थियो उयो शिवजी यहाँसम्म शिवलिङ्ग आफै उत्पन्न भएको है यो।
ए
ऊ जानुहोस्, ऊ त्यहाँ ऊ शिवजी, ल शिवलिङ्ग हेर्नुहोस्,
ए यहाँ त शिवलिङ्ग पनि रहेछ है। यहाँनिर मानवले नबनाएको होइन, यहाँ नै देखिएको चिज है।
आफै बनेको हो यो।
हेर्नु यस्तो चिजहरूसम्म छ है। हामीले स्थानीय क्षेत्रमा पनि यति धेरै ऊ छ, यसलाई चाहिँ हामीले बाटो निर्माण होइन, एउटा पर्यटकहरू आएर हेर्नलाई हामी त्यस्ता यस्ता सुविधाहरू बनायौँ भने पक्कै पनि भोलिको दिनहरूमा हाम्रो पर्यटकहरू वृद्धि हुनेछ है। अरू
शिवलिङ्ग दर्शन गर्नुहुन्छ कि गर्नु शिवलिङ्ग।
शिवलिङ्गको दर्शन पनि गऱ्यौँ हामीलाई केही न केही पूजा।
ए पहिला यहाँ सर्प फाल्थ्यो हामीले, पुरा मैलो फाल्थ्यो, थाहा थिएन।
हजुर हजुर हजुर
फेरि मेरो बुढीमाले सपनामा त्यो करङगुरु आएर घुमेर राति यहाँ बसिगएपछि 3 दिनसम्म उसले कसैले बताएन।
हजुर
3 दिनको बाद फेरि मलाई पनि बतायो, केटाहरूले बताएर यहाँ फेरि ढक्कन खोलेर भत्काएर हामीले काठको भ्याङ लगाएर हेरेको त यस्तो
हजुर हजुर।
ल हाम्रो के गुरुङ बारे गुरु बा
पो रहेछ। म झेकबहादुर गुरुङ,
हाम्रो झेकबहादुर गुरुङ बा हुनुहुन्छ।
हजुर,
हाम्रो यो अध्यक्ष हुनुहुन्छ के हुन्छ
आदर्श टोल आदर्श
यो मन्दिरको यो गुफाको?
मन्दिरको त हाम्रै मेरो।
ए ल हुन्छ, म तपाईँको घरसम्म आएको छु है। आज तपाईँको ठाउँमा हेर्दा एकदम मलाई मन पर्यो के, यहाँको मान्छेहरू जसरी मिलेर बस्नु भएको छ, यहाँको गुरुङ संस्कृति धेरै रहेछ, गुरुङ समुदाय हुनु रहेछ है।
अँ
के बनाउनु लानुभयो आमा?
गुरुङ
यो खाना बनाउनु लानु भएको? ए हो,
हामी झुम्रो गुरुङहरू हो।
ए हो त नि, ठिक छ आमा। अब हरेक ठाउँमा गइसकेपछि एकले अर्काको संस्कृतिमा हामीले रुच्नुपर्छ, बुझ्नुपर्छ, चिन्नु पनि पर्छ होइन। अनि आज म यति टाढाबाट आएर यहाँ भिडियो बनाउँदाखेरि यो भिडियोलाई हेरेर बस्ने तमाम नेपाली विदेशीहरूलाई के भन्नुहुन्छ आमा?
विदेशमा भएकोहरूलाई अब आफ्नो आफ्नो के अरे राम्रोसँग बस्ने, राम्रोसँग कमाउने, आफ्नो ज्यानको ख्याल राख्ने, अनि बाबाको दुःख बुझ्ने भनेर त्यही हो मेरो।
हजुर,
अरू त छोरा त जान्दैन फेरि।
अरू केही पनि छैन।
अँ मेरो पनि छोरो छ विदेशमा,
जस्तै अब त हजुर हजुर। ए छोरा पनि कुन देशमा हुनुहुन्छ छोरा?
त्यही भएर। रोमानियामा हो।
ए रोमानियामा। ए अनि तपाईँको यहाँ स्थानीय क्षेत्रमा एउटा पर्यटकलाई हेर्न लायक चिजहरू रहेछ नि त, त्यसको लागि पर्यटकहरू आउँदा यस्तो हुन्छ उस्तो हुन्छ हुन्छ नि त, पर्यटनहरूलाई यो ठाउँमा यस्तो छ, केही त्यस कुरा सुझावहरू केही छैन आमा?
अँ सुझाव त अब के भन्ने त, अब त्यही भ्यू पोइन्ट छ कि गुफा छ, अब गाउँमा गाउँ यही हो यी, त्यही हो मैले भन्न खोज्ने।
हजुर हजुर हजुर।
अब अरू त म त बोल्नै जान्दैन।
ए हुन्छ, समय दिनुभयो आमा है, केही कुरा हुन पायो, खुसी लाग्यो।
अँ ल ल।
हस् हुन्छ, नमस्कार।
अँ हुन्छ।
नमस्कार। ल तपाईँले डोको बुन्न लाउनु भएको रहेछ, तपाईँकै ठाउँमा आइपुगेको छु है। तपाईँहरू हिँड्दा हिँड्दा थकित हुनुहुन्छ भएको बेला चाहिँ है यहाँनिर आएर बस्नलाई हाम्रो यहाँ स्थानीय एउटा उपभोक्ता समितिले एउटा यो ऊ पनि बनाएको छ, एउटा बस्ने प्रतीक्षालय बनाएको छ। तपाईँलाई भन्छन्। साथै हाम्रो यो कुकुर है, यो कुकुरले मलाई यतिसम्म साथ दिएको छ है, होइन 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 केटा हो, एकदम राम्रो छ यो। ए नमस्कार गर्दै सम्पूर्ण दर्शकलाई। तपाईँले पानी आमालाई कति खानु भएको छ? एकदम बवाल बवाल देखिरहेको छ। हामी चाहिँ हुनिकोटमा फाइनली हुनिकोटका सबै कुराहरू हेरेर त्यहाँका स्थानीयवासीहरूसँग पनि हामीले टाइम मिलेसम्म त्यहाँ कुराकानी गरेर अहिले चाहिँ हामी स्याङ्जा बजार फर्किँदैछौँ है। स्याङ्जा बजार नजिकै नजिकै आउँदैछ होइन, टाढाबाट हेर्दा त स्याङ्जा बजार पनि वाउ। तपाईँ स्याङ्जालीहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो भूमिको, तपाईँकै भूमि हाम्रै भूमिको मैले भिडियो ल्याएको छु। यो भिडियो चाहिँ स्याङ्जालीको लागि विशेष पनि हुन्छ र सबैको लागि विशेष हो। आफ्नो ठाउँको भिडियोलाई झनै माया गरिदिनु हुनेछ मेरा स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरूले भन्दै म अझ स्याङ्जा बजारमा पुगिसकेपछि केही तल केही झलकहरू देखाउने प्रयास गर्नेछु है साथीहरू। हेलो बा, नमस्कार। केरा खाँदै हुनुहुन्छ बा? Hello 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 hello.